एक कलेजकी युवतीले मेरो ठेला छेउमा आफ्नो रातो स्कुटी रोकी। उसँग उसकी एकजना साथी पनि थिए। छोटो स्कर्टमा बिस्तारै आफूले लगाएको रातो हेलमेट निकाल्दै गर्दा म उनलाई हेरेर चटपटे ग्राहकलाई दिँदै थिएँ। उनको गोरो चेहरा, सलक्क परेका लामा झरनासरी केश हावाले फिजाउँदा उनले बिस्तारै आफ्नो केशलाई कान पछाडि सिउरिँदा मैले उनको जुन जस्तो मुहार देखेको थिएँ। मिलेको जिउडाल थियो उनको। आहा, धपक्कै बलेकै थिइन् उनी। लाग्थ्यो आज रातको चन्द्रमाले राति उदाउन भुलेर दिनमा उदाएकी छिन्। मन्द मुस्कान छरेर दाँत देखाउँदै उनले भनिन्, भैया दुई ठाउँ चटपटे बनाइदिनुस् न, पिरो। धत्तेरिका, कस्ती रहेछ, सिधै मलाई त भैया भनी उसले। सपनाको दुनियाँबाट कसैले पानी खनाइदिएर उठाए जस्तै भयो। हुन त म कालो वर्णकै थिएँ, तर नेपाली थिएँ। मैले अलि अप्ठ्यारो मान्दै जवाब फर्काएँ, भैया त होइन हौ, म नेपाली नै हो। मेरो कुरा भुइँमा झर्न नपाउँदै उनले भनिन्, चटपटे बेच्नेलाई भैया त भन्छन् त, फेरि हेर्दा कालो नै हुनुहुन्छ, भैयालाई भैया नभनेर के सहिया भन्नु त? उनी रिसले मलाई हेर्दै भन्न थालिन्। उनको साथीले भनिन्, छोड न सिर्जना, के झगडा गरिरहेको, कहिलेकाहीँ त शान्त भएर खाने गर्न। दाई, उसको कुरामा माइन्ड नगर्नुहोस् है, यो त यस्तै छे। उसको बाबाको सम्पत्ति नै खाइदिए जस्तो गरेर झम्टिन आएकी थिए मसँग। कति न के के खाइदिएको जस्तो। उसको रिस शान्त भएको थिएन। ऊ साथीलाई भन्दै थिए, के दाई भने कि तैँले चाहिँ यस्तो मुखमुखै लाग्ने मान्छेकोमा के चटपटे खान ल्याएकी होला मलाई। मलाई पनि रिस उठ्यो अनि भने, नखाँदा पनि फरक पर्दैन हजुर, यस्तो रिस भएको मान्छेले अन्त्य खाए हुन्छ। उसले मलाई आँखा तरेर हेरी। ऊ उठेर जान खोज्दै थिए, तर उसकी साथीले उसको हात समाउँदै भनी, नरिसा न, तँ पनि के भएको, सानो कुरामा रिसाइ बस्छेस्, दाइले मिठो चटपटे बनाउनुहुन्छ के अरूभन्दा। उसको साथीले मेरो चटपटेको तारिफ गरेकी थिए। मैले मनमनै उक्त युवतीलाई हेर्दै भने, नाम चाहिँ सिर्जना रे अझ, रिस बाहेक केही सिर्जना गर्न नसक्ने बाँदर्नी। उसले उसको साथीलाई बिस्तारै भन्दै थिए, यस्तो मान्छेकोमा के खान आएकी के तँ पनि, हेर्दै कालो छ। उसले मलाई कर्के नजर लगाउँदै हेरिरहेकी थिए। आज त दिन नै खराब रहेछ, छ्या, कस्ता कस्ता ग्राहक आउँछन् भन्या। केही बेरपछि मैले उनीहरूले भने बमोजिम चटपटे बनाएर दिएँ। जे जस्तो भए पनि उनीहरू मेरो ग्राहक थिए। सानो होस् या ठुलो, मेहनतले गरेको काम चोरीको भन्दा इज्जतदार नै हुन्छ। आफ्नो देशमा मेहनत गरेर खानु मलाई लाज हुँदैन। पैसाको महत्त्व बुझेको थिएँ। ग्राहक सबै बुझ्ने कहाँ आउँछन् त सधैँ? कहिलेकाहीँ यस्तै झगडा गर्ने मान्छेहरू पनि आउँछन्। व्यापार गरेपछि सहनु पर्दो रहेछ। केटीहरूसँग झगडा गरेर नसकिँदो रहेछ। उक्त युवतीले भनिन्, ओए भैया, पिरो भो, पानी दिनुहोस् त। ऊ मसँग किन जोरी नै खोजिरहेकी छे थाहा छैन, तर एकजनाको कारण अरू ग्राहकलाई नराम्रो पार्नु थिएन। त्यही भएर केही नभनी चुपचाप पानीको जग दिएँ। बाबु विकास, भरे कोठा आउँदा मासु लिएर आइज है। मेरी आमा आउनु भएको थियो। उसले पुलुक्क हेरी मलाई। फेरि एकैछिनमा आवाज आयो, ओइ घोप्टे, खै मलाई पनि चटपटे बना त, खाम। मेरी दिदी आएकी थिए। पानी पिउँदै गरेकी सिर्जना सर्किँदै हाँस्न थालेकी थिए। सायद दिदीले मलाई घोप्टे भनेको सुनेर होला। यो दिदीलाई पनि यही बेला आएर सबैको सामु घोप्टे भन्नु परेको। म मनमनै रिसाएँ दिदीलाई आँखा तर्दै। दिदी मलाई जिस्काउँदै हुनुहुन्थ्यो। दिदीलाई चटपटे बनाइदिएपछि आमा र दिदी कोठामा गए। केही बेरपछि उक्त युवती र उनको साथी उठेर चटपटेको पैसा दिँदै भने, ओ घोप्टे, ल लिनुहोस् तपाईँको पैसा। उसले मलाई चिन्नु नजान्नु घोप्टे भनेर चिडाएकी थिए।
मैले रिसाउँदै भने, आफू नै होला नि घोप्टी, अनुहार पनि त्यस्तै छ। उसले रिसाउँदै भने, तँ गएर ऐनामा हेर घोप्टे बाँदर, अर्कालाई जे पाए त्यही भन्छस्। कुन जुनीमा यो केटीको मैले के खाइदिएको थिएँ कुन्नी, के साह्रो झगडा गरेँ कि? म छक्क परेका थिएँ। ऊ यति भनेर सरर गई। कस्ती रहेछ कोही नभएकी घोप्टी। उनको कलेज ड्रेस उर्लाबारी मोरङमा अवस्थित दर्शन कलेजको थियो। म पेसाले चटपटे व्यापारी होइन। बाध्यतावश घरको समस्या टार्नको लागि म उर्लाबारी मोरङमा कोठा लिएर बस्थेँ। घर मेरो माथि टाढीमा थियो। म त्यहीँ बसेर उर्लाबारी बहुमुखी क्याम्पस मोरङमा पढ्थेँ। बिहानको कलेज थियो मेरो। दिउँसोभरि चटपटेको सामान बनाएर रेडी गर्थेँ अनि साँझ बेच्ने गर्थेँ। मेरो पहिलो भेट सिर्जनासँग त्यही चटपटे बेच्दा भएको थियो, त्यो पनि झगडा परेर। मेरो दैनिकी नै त्यही थियो। बाबा सानैमा बित्नु भएको थियो, सबै जिम्मेवारी मेरो काँधमा थियो। त्यही भएर उर्लाबारीमा नै म कोठा लिएर बस्थेँ मेरी आमा र दिदीसँग। म बिहानको कलेज पढ्थेँ, साँझ 4 बजेपछि म ठेलामा चटपटे बेच्ने गर्थेँ। आफूलाई पढाइ खर्च जुटाउने गर्थेँ अनि घरमा केही मात्रामा ठेलठाल पनि हुन्थ्यो। दिदी पनि उर्लाबारीमा नै रहेको दार्जिलिङ टेलर्समा कटिङ सिक्थिन्। सानो परिवार थियो, तर अभावले सानो र ठुलो नदेख्दो रहेछ। रमाउने उमेरमा मैले पढाइ सँगसँगै कमाउँदै थिएँ पनि। जे जस्तो भए पनि घर खर्च जुटाएकै थिएँ। त्यो केटी सधैँजसो त्यसपछिका दिनहरूमा आउने गर्थिन् एक्लै। अनि घोप्टे भैया भन्ने त उनको बानी नै भइसकेको थियो। मलाई उसँग झगडा गर्न मन लाग्दैनथ्यो, किनकि उसको कारण म अरू ग्राहक गुमाउन चाहन्नथेँ। लाग्थ्यो ऊ कुनै धनी परिवारकी छोरी थिए। उसको हरेक इच्छा पुरा हुन्थ्यो होला, तर म त मिडल क्लासभन्दा पनि तल्लो लेभलको थिएँ। कैयौँ पुरा हुन नसकेका इच्छा अरूको हेरेर चित्त बुझाउने गर्थेँ। बिहानै उठेर थोत्रो साइकलमा कलेज जाने गर्थेँ। कालो पेन्ट अनि सेतो सर्ट मेरो कलेजको ड्रेस थियो। धेरै गाह्रो हुँदो रहेछ कलेजसँगै परिवारको जिम्मेवारी उठाउन। बाँच्नु पर्दो रहेछ सकी नसकी भए पनि जिन्दगीको वास्तविकता यही रहेछ। एक दिन सधैँ झैँ कलेज ड्रेसमा मेरो ठेला छेउमा आई अनि दाँत देखाउँदै भनी, ओइ घोप्टे, पिरो चटपटे बना त मेरो लागि। अरू दिन घोप्टे भैया भन्थे, अब त सिधै घोप्टे रे मलाई। मैले भने, कसलाई भनेको तपाईँले? मान्छेलाई इज्जत दिएर बोल्नुहोस्, हामी मिहिनेत गर्छौँ, बाबुआमाको पैसा उडाउँदैनौँ। अनि म कसैको घोप्टे होइन, त्यो त मेरो दिदीले मलाई जिस्काउन भन्नुहुन्छ। मैले एकै सासमा भनेको थिएँ। उसले मलाई हेरी अनि भनी, यतिका दिनदेखि आएको छु चटपटे खानलाई, अब त म परिचित भइसकेँ, तँ नै भन्ने हो घोप्टेलाई, हिम्मत भए त भनेर देखा न। खै के खोज्दै थिए मबाट उसले थाहा थिएन, तर उसको बोलीचाली ठिक लागेको थिएन। केटी भएपछि मिठो बोल्नु नि, चिन्नु नजान्नु, तँ रे, अझ घोप्टे रे। उसको लागि चटपटे बनाए अनि दिँदै भने, लागिस् घोप्टी। उसले मेरो कुरा सुनेर हाँसी अनि भने, बल्ल सुहायो घोप्टेको मुखबाट घोप्टी शब्द। जतिसुकै हामीबीच झगडा परे पनि ऊ मैले बनाएको चटपटे खान आउँथे। बिस्तारै ऊ शान्त हुँदै जाँदै थिए अनि मलाई जिस्काउन थालेकी थिए। झगडाबाट सुरु भएको हामी अपरिचितबाट परिचित हुँदै जाँदै थियौँ। यति घनिष्ठता थियो कि ऊ र म एकअर्कालाई तँ भनेर नै सम्बोधन गर्थ्यौँ। अनि हामीलाई एकअर्काको नाम थाहा भए पनि ऊ मलाई घोप्टे भन्थे अनि म उसलाई घोप्टी भन्थेँ। कस्तो अजीब नाम थियो, तर मन परेको थियो उसले भन्दा। दिदीले त पहिलादेखि नै भन्नुहुन्थ्यो। दिदीले घोप्टे भन्दा चिडिने म, उनले भन्दा खुसी लाग्थ्यो। उनी दिनहुँ चटपटे खाने बहानामा मसँग धेरै बेर बसेर जिस्किन्थिन्, बोल्थिन्।
मलाई उसले जिस्काउँदा खुसी लाग्थ्यो। कलेज त उनको छिट्टै सकिन्थ्यो, तर पनि ऊ अबेरसम्म कलेज ड्रेसमै हुन्थे। मैले एक दिन उनलाई सोधेँ, तेरो कलेज त छिट्टै सकिन्छ त, फेरि किन यतिका बेरसम्म तँ ड्रेसमै हुन्छेस् भन त गोप्टी? उसले जवाफ दिए, म भोकल क्लास सिक्छु नि त गोप्टे। ऊ सङ्गीत सिक्दी रहेछ कलेज सकिएपछि। तर मैले हाँसेर जिस्काउँदै भने, तेरो आवाज त बुढा च्यात्ते जस्तो छ त। उसले रिसले आँखा ठुलो पारेर भनी, धेरै मेरो आवाजलाई जे पाए त्यही भन्ने होइन है गोप्टे, अहिले यसै जगले हानेर टाउको फुटालिदिनु नपरोस्। मैले फेरि भने, अब आवाज राम्रो भए पो गीत गाएर सुनाउँथिस्, त्यही नराम्रो छ र त मेरो टाउको फुटाउँछु भनिस्। ऊ चुप बसे। केही बेरपछि चटपटे खाने सबैजना गइसकेका थिए। ऊ र म मात्र थियौँ। ऊ चुपचाप थिए। मेरो कुराले मनमा लागे जस्तो छ। फेरि सोचेँ सरी भनौँ कि भनेर, तर होस्, ऊ रिसाएको बेला चलाउन मन लाग्दैन थियो। मायाले मूलबाटो भुलेछ नौरङ्गी फुलबारी देखेर कुबेर राईको गीत गुन्जियो, तर केटीको सुरिलो आवाजमा। म आनन्द मानेर सुनिरहेँ। सिर्जनाले गाएकी रहेछन्। कति मिठो आवाजमा उसले गाएकी थिए। मेरो मनसम्म उसको आवाज कानबाट हुँदै पुगेको थियो। मैले उसको तारिफ गर्नै लाग्दा उसले निराश भावमा भनी, सङ्गीतप्रति मलाई धेरै लगाव छ, त्यही भएर कलेज सकिएपछि बाहिर नै खाना खाएर भोकल सिक्ने गर्छु। के मेरो आवाज त्यति नराम्रो छ र? मजाक गरेर नै भनेको थिएँ, तर उसले मनमा नै लिन्छे भन्ने सोचिन। नराम्रो लाग्यो अनि भने, त्यस्तो होइन सिर्जना, सरी, मैले त मजाक मात्र गरिरहेको थिएँ। मेरो कुराले तिम्रो मन दुखाउने उद्देश्य थिएन। तिमी उदास हुँदा नराम्रो लाग्यो आज पहिलोचोटि। यति धेरै रिसाउने थर्काउने मान्छेलाई मैले के के भनेर नराम्रो हुन बाध्य बनाएँ है। सरी घोप्टी, यो कालो घोप्टीलाई माफी नदिने? मेरो कुरा सुनेर ऊ हल्का मुस्कुराई अनि भनी, काले डिङ्गर घोप्टे आफै निराश बनाउँछ अनि फेरि आफ्नै नाम काटेर मेरो सामु गिराएर फेरि हँसाउँछ। उसँग म पनि मुस्कुराएँ। उसले फेरि भनी, घोप्टे तेरो नम्बर they. उसले अचानक मसँग नम्बर मागे। मैले भने, किन चाहियो नम्बर, सधैँ चटपटे खान आइहाल्छस् नि। मेरो कुरा सुनेर ऊ रिसाई अनि भनी, केटा भएर भाउ खान्छस् घोप्टे, दे भनेपछि then काले हप्सी। मैले भर्खरै मात्र एनटिसीको सिम लिएको थिएँ, त्यो पनि रु 500मा। त्यही भएर मलाई मेरो नम्बर थाहा थिएन। मोबाइल झिकेर नम्बर दिउँ भने आफ्नो नोकिया 1600 मोडलको फोन पनि रबरले बाँधेको थियो। अरूले चलाएर दिएको फोन बनाएर चलाएको थिएँ। उसको सामु फोन निकाल्नलाई मेरो गरिबीले परिचित गराउँछ जस्तो लागेको थियो। म धेरै नै तल्लो स्तरको गरिब सोचेर फेरि बिल्ला गर्ली कि मजाक उडाउली कि भन्ने डर थियो। हुन त अरूले जस्तै फोन मलाई पनि चलाउने रहर थियो। अरूको जस्तो स्मार्टफोन बोक्ने क्षमता थिएन। अरूको पो बाबा दिदी दाई कमाउने छन्, राम्रो स्क्रिन टचवाला फोन बोक्छन्, तर आफ्नो त बिहान बेलुका खानालाई नै धौधौ पर्छ। त्यस्ता फोन बोक्नु त हाम्रो लागि आकाशको फल आँखातरी मर भने झैँ थियो। त्यस्ता कैयौँ रहरहरू मनमा हुँदाहुँदै पनि मारेर बसेको थिएँ। पढेर पछि धेरै कमाएर मरेका सपनाहरू पुरा गर्छु भन्ने अठोट चाहिँ भइरहन्थ्यो। सिर्जनालाई त्यो फोन निकालेर नम्बर दिन आफैलाई अप्ठ्यारो लाग्यो। मैले पछि दिन्छु भने, तर ऊ आएर नदिने मलाई भन्दै मेरो गोजीमा मोबाइल खोज्न थाले। त्यो सहरको भिडमा हामी बिएफ र जिएफ झैँ जिस्किरहेका थियौँ। ऊ मेरो मोबाइल झिक्न मेरो प्यान्टको गोजीमा हात लान खोज्थे। म तर्किन्थेँ। छोरी मान्छे हेर्दा मात्र नाजुक हुँदा रहेछन्। बाफ्रे, त्यो पल उनको बल देख्दा म छक्क परेँ। फुल सम्झेर कम नसोच्नु रहेछ छोरी मान्छेलाई। जति गर्दा पनि मैले दिन नमानेपछि उसलाई पनि अति रिस उठ्यो।
दायाँ बायाँ नहेरी उसले मलाई एक झापड हानी। हाँसिरहेको मेरो ओठ एकाएक बन्द भए। केही मान्छेहरूले देखे पनि मलाई नराम्रो लाग्यो। कान नै टिङ गरेर बज्यो। त्यसपछि उसले मेरो प्यान्टको खल्तीमा हात हाली अनि मोबाइल निकाली। त्यो चल्ने क्रममा मोबाइलको रबर निस्किएर दुई फ्याक भइसकेको रहेछ। उसले मोबाइल हातमा बोकेर देखाउँदै भने, यस्तो फुटेको फोनको लागि तैँले मसँग जोरी खोजेको? म चुपचाप उसको कुरा सुनिरहेको थिएँ। उसले फेरि भने, अझै पुगेन जस्तो छ झापड। म चुप बसेर आफ्नो बिग्रिएको फोन मागेँ, तर उसले सिम निकालेर त्यो दुई टुक्रा भएको फोन भुइँमा फ्याँकिदिए। उसले मेरो सामु रिसको आवेगमा फोन भुइँमा फुटाइदिए अनि रिसाएर गई। उसले त्यो मोबाइल फुटाउँदा मेरो मनमा चस्स घोच्यो। सहन नसक्ने गरी मुटु पोल्यो। कति नखाएर बचाएर किनेको फोन थियो। उसले पलभरमै केही टुक्रा बनाइदिएकी थिए। ऊ पो हुने खाने थिए, तर मेरो लागि त यो फोन आइफोन बराबरको थियो। नयाँ किन्ने हैसियत थिएन। फुटेको मोबाइल उठाउँदै गर्दा आँखाबाट आँसु खसेका थिए। ऊप्रति रिसभन्दा ज्यादा आफ्नो मन दुखेको थियो। एक त सिम पनि लिएर गई, फोन पनि फुटाई अनि झापड पनि हानेर गई। उसको 5 औँलाको डाम मेरो गालाभरि छरिएको थियो। केही पलको परिचित अनुहारले मलाई मेरो औकात बताएर गएकी थिए, मेरो गरिबीको खिल्ली उडाएर गएकी थिए। ती छरिएका फोनका टुक्रा जोड्दा पनि फेरि सायद बन्दैन थियो होला। धेरै मान्छेले देखिसकेको कारण चटपटेको ठेला बन्द गरेर कोठातिर लागे। आँखामा आएका आँसुलाई दिलमा अड्याएर। आफ्नो सोचेकाले नै औकात बताएर एक दिन जान्छ भने चाहिँ सिर्जनाले मेरो गरिबीको मजाक बनाइदिएकी थिए। जाबो नम्बर नदिँदैमा उसले यसो गर्न नहुने थियो। उसले आफूलाई मेरो ठाउँमा राखेर हेर्न सक्थे कि कति गाह्रो हुन्छ एउटा थोत्रो मोबाइल निकाल्न अरूको सामु, त्यो पनि यो मोडर्न जमानामा। तर उसलाई यी सबै कुराको के मतलब र? अन्याय गर्नेलाई थाहा हुन्न रहेछ गरिब हुनुको पीडा अनि आफैले मेहनत गरेर कमाएर केही किनेको सामानको मूल्य। कोठामा पुगेर ढल्किएँ। सृजनाको व्यवहारले मन चस्स घोचेको थियो। म उदास थिएँ। खाना पनि कम खाएँ। अरू बेला सबै काम सकेर रातको 1 बजेसम्म बसेर पढ्ने म मोबाइल फुटेपछि पढ्न नै मन लागेन, न त निन्द्रा नै आयो। छटपटाउँदै अनिदोमा आँसुका ढिक्का सिरानीमा चुहाउँदै उज्यालो भयो। कति रात भविष्य सोच्दा खसेका आँसुका ढिक्काले ती सिरानीका खोलमा झरेर कालो धब्बा बनाइसकेका थिए। यस्तै सोच्दा सोच्दै अनिदोमै बिहानी भएछ। म जस्ता कैयौँ पुरुषहरू भविष्यको चिन्तामा निन्द्रामा छटपटिएका होलान् त कति आफ्नो रहरहरू पुरा नभएर। गरिबले सपना मात्रै देख्न सकिने रहेछ, जुन कहिल्यै पुरा हुँदैन। जसोतसो हिजो भएको कुरा सम्झिएर मन बुझाउँदै कलेज गएँ। मन लागेको थिएन पढ्न, तर पनि घरिघरि उनले हानेको थप्पड र त्यो गरेको व्यवहारले मन झस्काइरहेको थियो। जसोतसो कलेज सकियो। 10:45मा कलेज सकिएपछि म बिस्तारै निस्किएँ कलेजबाट। साथीहरूको कसैको बाइक त कसैको नयाँ साइकल थियो। आफ्नो त्यही पुरानो खटारो साइकल डोर्याउँदै डोर्याउँदै हाइवेमा आएँ। जब म कोठातर्फ जानलाई साइकल कुदाउन लागेका थिएँ, पछाडिबाट आवाज आयो, ओए घोप्टे, एकछिन पख। मैले अगाडि हेरेँ, सिर्जना रहेछिन् रोड पारी। उसले मलाई हातको इसाराले बोलाइरही। मलाई उसले हिजो गरेको व्यवहार सम्झेर बोल्न मन थिएन, त्यही भएर साइकल चढेर जान खोजेँ। तर उसले भने, ओइ हाँडी घोप्टे, त्यहाँ गएर मात्र हेर त, तेरो साइकललाई स्कुटीले हानेर नालामा पुर्याइदिन्छु। उसले धम्क्याएकी थिए। हुन त ऊ जिद्दी घमण्डी थिए, भनेको कुरा पुरा गरेर नै छोड्थे। त्यही भएर डर पनि लाग्यो। भएको एउटा थुत्रो साइकल पनि बिग्रियो भने के गर्नु? गरिब भएपछि हरेक कुरा सोच्नु पर्दो रहेछ। म रोकिएँ। ऊ खिस्स गरेर हाँसी। उसले मलाई रोड पारी नै बोलाई। म बाटो करस गरेर गएँ। उसले भनेको मान्नु सिवाय मसँग अरू उपाय नै थिएन। उसले केही बदाम किनेर राखेकी रहेछ। साइकल रोकेर उसको छेउमा गएँ, झुटो मुस्कान छोड्दै। के थाहा उदास चेहरा देखेर फेरि उसको मुड बिग्रिने हो कि भनेर, किनकि उसको मुडको भर हुन्न थियो। एकैछिनमा हाँस्थे अनि चित्त बुझेन भने रिसाउँथे कि थर्काउँथे। हरे मेरो जिन्दगी, एउटी अपरिचित केटीसँग बिना नाता डराएर उसले भनेको मानिरहेको थिएँ। म छोरा मान्छे भएर डराएको थिएँ उसको कुराहरूले गर्दा। उसले मलाई तानेर लगी चौतारामा बस्नको लागि अनि भनी, किन बोलाउँदा पनि नसुने झैँ गरेको हँ? पिटाइ खान मन लाग्यो र फेरि घोप्टेलाई? मैले उसलाई टुलुटुलु हेर्नु सिवाय अरू कुनै उपाय थिएन। उसले फेरि भने, हिजो झापड हान्दा धेरै दुख्यो हो, सरी घोप्टे, खै हेरौँ। यति भनेर उसले मेरो गाला मुसार्दै हेर्न थाली। पहिलो पटक कुनै छोरी मान्छेले मेरो गाला छोएको थियो। उनको नाजुक हातको स्पर्शले मलाई लाज लागिरहेको थियो। त्यो हातले सुमसुमाउँदै गर्दा उनको मुखबाट निस्किएका तातो तातो श्वासले मेरो धड्कन बढाइरहेको थियो। म उनको स्पर्शले लजाएको देखेर होला उसले भने, घोप्टे हेर त लजाएको भन्दै गाला तान्न थाले। कसम होला, म छोरा मान्छे भएर त्यो पल रातो स्याउझैँ लजाएको थिएँ। उसले झन् जिस्काउँदा त म कालो मान्छे, झन् लजाउँदा कालो भएको थिएँ। उसले नाक तान्दै भने, के लजाइ बसेको केटी मान्छे जस्तो, पक, तेरो लागि एउटा उपहार छ। यति भनेर ऊ उठी अनि स्कुटीको डिक्की खोलेर एउटा झोला निकालेर मलाई दिए। मैले सोधेँ, के हो यो? उसले भने, कति बोल्छ यो घोप्टे, पतर पतर, खुरुक्क जे भए पनि खोलेर हेर्न, सोध्नुपर्छ भन्दै टाउकोमा प्याट्ट पिटी। उसको हात हालेर चल्ने बानी साह्रै नराम्रो, तर पनि सहनु बाहेक म केही गर्न सक्दिनँ थिएँ। त्यसपछि मैले त्यो पोको खोलेर हेरेँ। त्यहाँ त उनले मेरो लागि नयाँ फोन नोकिया 3110 किनेर ल्याएकी रहेछिन्। मेरो मन हर्षित भयो, छक्क पनि परेँ, किनकि त्यो एकदमै महँगो फोन थियो त्यो बेला। मैले केही भन्न नपाउँदै उसले भने, घोप्टेलाई मेरो तर्फबाट उपहार। उनले मलाई त्यो बेलाको महँगो फोन दिएकी थिइन्। मेरो लागि त्यो फोन एकदम अमूल्य थियो। थाहा थिएन त्यो पल म रमाउँ कि के गरौँ, बस म उनलाई हेरेर टोलाएँ मात्रै। उसको त्यो उपहारले मेरो बोली बन्द भएको थियो। उनले मेरो फोन फुटाएर मेरो गरिबीको मजाक उडाएकी रहेनछिन्। उनले त मलाई नयाँ फोन किनिदिनलाई एउटा बहाना चाहिएको रहेछ। सायद नम्बर माग्ने न्युमा मेरो फोन हेर्न चाहदियो। मेरो मुखबाट त्यो पल उसको लागि धन्यवादसम्म निस्कन सकेनन्। कुनै पल यस्तो नसोचेको मान्छेबाट नसोचेको उपहार पाउँदा बदलामा आवाजविहीन मौनता मात्र निस्किँदो रहेछ। मेरो आँखामा केही आँसु छल्किएका थिए, तर खुसीको। ऊ मेरो को हो? म आफैलाई प्रश्न गरेँ त्यो पल। आखिर त्यति धेरै चिनजान भइसकेको थियो र हामीबीच। खै मैले त उसलाई सधैँ खडुस जस्तो मान्थेँ, तर ऊ त्यस्ती रहेनछ। नरिवल बाहिरबाट हेर्दा जति कठोर देखिन्छ, भित्र उति नाजुक हुन्छ भने चाहिँ ऊ मनकी सफा थिए भन्ने कुरा मैले त्यो पल मात्र थाहा पाएँ। मैले त आजसम्म उसको बाहिरी रूप मात्र देखेको रहेछु। झगडा गर्ने, जिस्काउने, बोल्न तमिज नभएकी धनी घरकी घमण्डी अनि जिद्दी केटी सम्झेको थिएँ, तर म बिल्कुलै गलत रहेछु। मान्छे बाहिरी आवरणले होइन, उसको भित्री आवरणले चिनिँदो रहेछ। उसले मलाई आज आफ्नो भित्री आवरण देखाएर मलाई ऊप्रति सोचेका ती गलत कुरामा लज्जित बनाएकी थिए। यतिका महिना बितेको थियो, तर मैले उसलाई बल्ल आज चिने।
म चुप बसेको देखेर होला उसले मलाई प्याट्ट टाउकोमा पिट्दै भने, के भयो घोप्टे, निकै बेर रोलाइस् त, कि मन परेन गिफ्ट? मैले झसङ्ग हुँदै भने, एकदमै राम्रो छ घोप्टे, कहिलेकाहीँ नसोचेको उपहार पाउँदा आवाज निस्किनलाई शब्द कम पर्दो रहेछ। धन्यवाद शब्द पनि कम भयो यो उपहार पाएपछि, त्यही भएर म चुप बसेँ। उसले फेरि भने, क्या हो, निकै साहित्यिक छाँटिस् त, तेरो सिम यसै फोनमा छ है? उसले मेरो सिम कार्ड मेरो फोनमै राखिदिइसकेकी रहेछ। अचानक मेरो फोनमा कल आयो। यसो उठाउनलाई फोन हेरेँ, त्यहाँ नम्बरमा कलिङ घोप्टी लेखिएको थियो। उसले मेरो फोनमा उसको नम्बर पनि सेभ गर्न भ्याइसकेछ। उसले फोन काट्दै भने, त्यहाँ मेरो बाहेक कुनै केटीको नम्बर सेभ गरेको देखेँ भने तँ घोप्टेलाई म उडी उडी राउन्डकी कानेर लडाइदिन्छु, बुझिराख। उसले मलाई थर्काएकी थिए अनि मैले हाँस्दै भने, हस् घोप्टी, तेरो जो आज्ञा। मेरो विनम्रताको आज्ञा मानेको देखेर ऊ पनि हाँसी। खै के नाम दिउँ म हाम्रो सम्बन्धको? साथी भनौँ भने साथीभन्दा धेरै नजिक थियौँ अनि प्रेमिका भनौँ भने हामी बीच माया प्रेमको कुरा केही भएको थिएन। न त मलाई उसको बारेमा थाहा थियो, न त मेरो बारेमा उसलाई। मैले फेरि भने, घोप्टी, यही खुसियालीमा एउटा गीत गाएर सुना न, तेरो आवाज साह्रै मिठो लाग्छ। उसले मेरो कुरा सुनेर आश्चर्य मान्दै भने, खुबैको होला, अस्ति नै त मेरो आवाज बोकाको जस्तो छ भने होइन तैँले घोप्टे, अहिले फुर्काउँछस् मलाई? मैले भने, त्योभन्दा अगाडि सुनेको थिइनँ नि त, गा न गा मेरो लागि प्लिज। मेरो बिन्ती सुनेर उसले हुन्छ भने। अनि उसले गीत गुनगुनाउन थाले, मलाई नसोध कहाँ दुख्छ घाउ। स्वर सम्राट नारायण गोपालको गीत गाएर मलाई मन्त्रमुग्ध बनाएकी थिए। आहा, सधैँभरि उसको आवाज सुनिरहँ लाग्ने। उसले घचघचाउँदा मात्र होस आयो अनि ताली बजाउँदै भने, वा घोप्टे, कस्तो सुरिलो तरिकाले गाइस गाना, मेरो त मन छोयो। मेरो कुरा सुनेर ऊ खुसी भई। मैले फेरि भने, तर यो सङ्गीत सिक्नेहरूले किन गजल अनि अप्ठ्यारा गीत मात्र गुनगुनाउँछन्? मेरो कुरा सुनेर उसले भने, गीत भनेको शब्दले मन छुने खालको होस्, हामी पनि गाउँदा बहकिने गर्छौँ शब्दसँगै अनि मजा आउँछ गाउन। हुन त मलाई गीत गुनगुनाउन आउँदैन थियो, तर उसको आवाजमा हरेक शब्द सुनेर मलाई सङ्गीत सुन्न खुब मन परेको थियो। केही बेरको गफगाफपछि हामी त्यहाँबाट जान लाग्दा उनले अघि नै उसकी साथीलाई फोन गरेर बोलाएकी रहेछ। उसको साथी आई अनि उसले आफ्नो स्कुटीको चाबी साथीलाई दिई। साथी स्कुटी लिएर गई। मैले बुझ्न सकिनँ अनि भने, के भयो, आज घर नजाने हो र कि कतै जान लाग्यौ कि? साथीले त स्कुटी लगी त। मेरो कुरा सुनेर उसले भने, म आज तँसँगै तेरो साइकलमा चढेर त्यहाँ उर्लाबारीसम्म जाने हो, तेरो कोठा हेर्ने हो घोप्टे। ऊ पनि कलेज ड्रेसमा नै थिए अनि म पनि, तर हाम्रो कलेज फरक थियो। उसले मेरो थोत्रो साइकलमा चढेर मसँगै जान आग्रह गरेकी थिइन्। मैले नकार्न सकिनँ। त्यसपछि मैले उनलाई मेरो थोत्रो साइकल पछाडि बस्न आग्रह गरेँ। ऊ बिस्तारै मेरो सिट पछाडि चढी अनि कम्मरमा च्याप्प समाई। मलाई काउकुती लागेर आयो। मेरो थोत्रो साइकलको भाग्य आज पहिलोचोटि यति राम्री केटी मेरो साइकलमा चढेकी थिए। अरू दिन एक्लै पुरानो साइकल घिसार्दा वाक्क लाग्थ्यो। आज घोप्टीलाई पछाडि राखेर कुदाउँदा रोमान्टिक मौसम लागिरहेको थियो। केही त थियो जसले हामीलाई जोड्दै थियो। केही अदृश्य शक्ति हो या के हो थाहा थिएन, तर उनीहरूको हरेक भेट मेरो लागि ऊर्जा पैदा गराउने खालको थियो।